सबैले देखिसकेको छ गेम चाहिँ हैन, अब यहाँहरूले पनि देखिसक्नु भएको छ। त्यही पनि मैले भन्नुपर्दा अब गोलको कुरा गर्ने भने 5-0 ले हामी डाउन छौँ हैन। तर हाम्रो नानीहरू जसरी खेले एउटा लेभलको हिसाबले हाम्रो नानीहरू राम्रै खेले।
विशेष गरी आज अलिकति इन्जुरी धेरै नै देखियो भनौँ प्लेयरहरूमा, त्यसको लागि चाहिँ के छ तयारी, कतिको गर्नुभएको थियो, के कस्तो रहेको थियो?
हजुर, एक्सक्युज मी, बुझेन।
इन्जुरीको धेरै नै देखियो भनौँ आज खेलाडीहरूमा, अनि गोलकिपर पनि राधिका पनि सुरुमै जानु पर्यो, के कस्तो थियो तयारी होइन?
हजुर हजुर, हुन्छ।
अलिकति फिजिकल सेपमा देखिएन टिम अलिकति अब।
होइन, अब हामी सधैँ भन्छौँ, अब एकदम कम्बाइन्ड ट्रेनिङ हाम्रो अब बाहिरको टिमहरू हो होइन, एउटा कम्बाइन्ड ट्रेनिङ चाहिँ हुन त्यति राम्रोसँग हुन पाएको हुँदैन। जसरी विभागको टिमहरूले ट्रेनिङ गरिरहेको हुन्छ त्यसरी हुँदैन, पाउँदैन। हाम्रो चाहिँ केही दिन मात्रै गरेर आएको हुन्छौँ र अब अहिले इन्जर्ड भएर गएको छ। अब कसको स्थिति कस्तो छ त्यो अहिले थाहा छैन है। नेक्स्ट होप गरौँ नेक्स्ट म्याचलाई फेरि तयार हुन्छ कि।
सो यो लिगको लागि चाहिँ कति दिन ट्रेनिङ गर्नुभयो अनि तपाईँको टार्गेट चाहिँ के हो?
अब हामी सर्वप्रथम त अब हामी फर्स्ट राउन्डमा क्वालिफाई भएर सेकेन्ड राउन्डमा आइसकेका छौँ होइन। त्यसको लागि अब नानीहरूले गरेको हो, टिमले आफ्नो एफोर्ट लगाएकै हो होइन। अब अहिले पनि अब पहिलेको सालहरूदेखि नै खेलिरहेको टिम, त्यसलाई जे होस् कायम राख्न नै खेलेको छ। अब अहिलेलाई हाम्रो टिम जस्तै जुन फर्स्ट राउन्डमा हाम्रो टिम थियो त्यो टिम जस्तो छैन अहिले अनेस्टली भन्दाखेरि होइन, तर पनि हामीले त्यसलाई कायम राख्नलाई हामी खेल्छौँ।
मैले भन्नु खोजेको चाहिँ सेकेन्ड राउन्डको लागि स्पेसिफिकली तपाईँहरूले चाहिँ कति दिन चाहिँ ट्रेनिङमा बिताउनु भयो?
मैले अघि भनिसकेँ, हामीले कम्बाइन्ड ट्रेनिङ त्यति धेरै गर्नु पाएको छैनौँ।
तपाईँको मुख्य खेलाडी भनौँ न U20को क्याप्टेन सारा बज्राचार्य पनि उपस्थित हुनुहुन्न, केही कारण छ कि?
हजुर, अब यसो छ, यो कस्तो छ भन्दाखेरि अब यो हामी सबैलाई सायद जानकारी नै होला, हाम्रो यो टुर्नामेन्ट चाहिँ एन्फा वुमेन्स लिग अहिलेको यो डिसेम्बरमा सक्नुपर्ने भनेर पहिल्यै सुरु नै फिक्चर्स अब यो टाइसिट निस्किसकेको हो। अनि त्यसकै आधारमा हामीले टिम सेट बनाएका थियौँ होइन। अहिले हाम्रो सारा बज्राचार्य मात्र नभएर हाम्रो विदेशी प्लेयरहरू पनि थियो, तपाईँले पहिलो राउन्डमा देखिसक्नु भएको थियो होइन। अहिले उहाँहरू पनि 4जना विदेशी प्लेयर जो चाहिँ हाम्रो एउटा स्ट्रङ प्लेयरहरू थियो होइन, उहाँहरू अहिले हाम्रो कन्ट्र्याक्ट सकिएर, किनकि हामीले यो कन्ट्र्याक्ट यो गेम सकाउनै भनेर ल्याएको प्लेयरहरू हो, डिसेम्बरमा सकेको भए यो गेम उनीहरूले अहिले यो गेम कम्प्लिट गरेर फिनिस गरेर जान्थ्यो। हिजो मात्र उनको फ्लाइट भयो होइन, त्यो पनि एउटा कारण हो। अनि अब सारा बज्राचार्यको कुरा गर्नुभयो, नेपाली प्लेयर अन्डर 20को क्याप्टन पनि हो, एउटा राम्रो प्लेयर, उहाँ चाहिँ अब पढाइको सिलसिलामा उहाँ युएस गइसक्नु भएको छ
ए भनेपछि यो कमजोर प्रदर्शनलाई चाहिँ तपाईँ एन्फालाई दोष दिन चाहनुहुन्छ?
होइन। अब दोष कसले कसलाई दोष लगाउनु, सबैजना एउटा रेस्पोन्सिबल हुनुपर्छ। म मेरो काममा म रेस्पोन्सिबल हुन्छु होइन, सबैले आफ्नो रेस्पोन्सिबिलिटी बुझ्ने हो कि म हजुरले मलाई दोष लाएर हुने हुने केही होइन, मैले अरूलाई दोष लगाएर केही हुने होइन, मेरो काम के हो त्यसमा ध्यान दिनुपर्छ कि सबैले। मैले एन्फालाई किन दोष लगाउने,
कोच अब विदेशी प्लेयर कसो टिममा राख्नुहुन्छ या अरू
किनकि सबै कुरामा रिजन हुन्छ। मैले केही कुरा मेरो कमजोरी भयो भने तपाईँले मलाई दोष किन लाउने, त्यहाँ कमजोरी सबैको हुन्छ होइन, मैले कसैलाई किन दोष लगाउने, सबैले आफ्नो जिम्मेवारी बुझ्यो भने त्यो बेटर होला मेरो विचारमा।
आगामी म्याचहरूलाई अब कसरी हेर्नुहुन्छ, कसरी लिनुहुन्छ? किनभने निकै टफ टिमहरू छन्, अझ एबिएफ बाँकी नै छ, आर्मीसँग खेल्नुपर्ने छ।
हजुर
ती टिमहरूलाई कसरी हेरिराख्नु?
हजुर, अब हामीले यो गेम आइसक्यो, हामी कम्प्लिट गरेर जाने हो, बिचमा छोड्ने कुरो हुँदैन होइन, सुधार्दै जाने हो। मैले अहिले हेरिसकेँ मेरो टिम र अघि मैले भने नि लेभलको कुरा, मेरो टिमको लेभल र अब आउने मेरो अपोनेन्टहरूको लेभलमा फरक छ। अब हजुरले बुझ्नुहोस्।
कोच जस्तै विदेशी प्लेयरको हकमा अब के हुन्छ, विदेशी प्लेयरको खोजीमा हुनुहुन्छ हजुरहरू या लोकल प्लेयर नै खेल्ने हो?
छैन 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 छैन,
यही प्लेयरसँग कन्टिन्यू गर्नुहुन्छ भनेर?
यही प्लेयर खेल्ने हो। हजुर हजुर, किन भन्दा धेरै पैसा खर्च गर्नु सक्दैन कि होइन, हामीले धेरै 4 महिनाको खर्च गरिसक्यौँ हामीले, त्यहाँ पनि हाम्रो धेरै नै खर्च भइसकेको छ।
कोच,
अब यो हजुर हो होइन, स्यालेरी भन्दा पनि अब स्यालेरी नै नभनौँ होइन, किन भन्दाखेरि अब हामीले उहाँहरूलाई स्यालेरी बेसिसमा भन्दा नि अब उनीहरूलाई एउटा हामीले गेस्टको रूपमा बोलायौँ होइन, उनीहरूले हेल्प गर्न आएको हो, उनीहरूले आफ्नो प्रोफाइल बनाउनु थियो, उनीहरू आयो हाम्रो लागि खेलिदियो, त्यही हो।
भनेपछि नखेलेकै स्यालेरी चाहिँ लिएर गयो त्यो प्लेयरहरू, त्यही नै बुझौँ विदेशीहरू डिसेम्बरमा कम्प्लिट भएन, त्यही भएर तपाईँले स्यालेरी दिनु।
स्यालेरी भन्दा पनि उनीहरू हाम्रो लागि एउटा एज अ भलिन्टियर होइन खेलिदियो, हामीले उनीहरूलाई घर आइसकेको पाहुनालाई केही गिफ्ट दिने भन्ने कुरा भइहाल्छ।
कोच, तपाईँले आज स्टार्टिङ लाइनअपमा माया मास्के र सुप्रिया मियाको मिडफिल्डमा खेलाउनु भएको थियो। जेनेरली यो प्लेयरहरू फरक पोजिसनमा खेलेको देख्छौँ हामीले नेसनल।
एक्ज्याक्टली हजुर।
त्यो बिहाइन्डको चाहिँ थिङ्किङ के थियो तपाईँको त्यो डिसिजन मेकिङमा?
होइन, उनीहरूमा त्यो मिडफिल्ड खेल्न नसक्ने, उनीहरूमा त्यो पोटेन्सियल नभएको होइन। हजुरले देखिसक्नुभयो, सुक्रिया मिया खेलेको हेर्नुभयो नि त। अहिलेसम्म सायद हजुरले देख्नु भएको थिएन होला सुक्रिया मिया मिडफिल्ड खेलेको। यो पहिलोपटक जहाँसम्म मलाई लाग्छ सुक्रिया मिया यो पहिलोपटक मिडफिल्ड खेलेको छ। त मैले उसको पोटेन्सियल रिड गर्न सक्छु, ऊ खेल्न सक्थ्यो। आज तपाईँहरूले देखिसक्नु भएको छ होइन ऊ मिडफिल्डमा कसरी खेल्यो। र त्यहाँ खेल्नुको फेरि कारण के भन्दा अब हाम्रो त्यही हो, प्लेयर भएन अनि उसलाई त्यहाँ हाल्नु पर्यो। तर ऊ चाहिँ मिडफिल्डमा खेल्न नसक्ने प्लेयर होइन। नेपालको एज ग्रुपमा पनि उसले मिडफिल्ड खेल्न सक्छ, म आज भनिदिन्छु, किनकि ऊ मेरो आफ्नै होम टिमको पनि प्रोडक्ट हो, मेरो प्रोडक्ट हो। उसको पोटेन्सियल मैले भनिदिन्छु, उसले नेसनल सायद उसको लागि पनि मिडफिल्डमा उसले त्यो पोजिसनलाई खेल्न सक्छ भन्ने मैले विश्वासको साथ भन्न सक्छु।
माया मास्के पनि डिफेन्सिभ प्लेयरलाई तपाईँले मिडफिल्ड रोल अथवा एडभान्सिङ रोलमा पनि देख्न सकिरहेको थियौँ, त्यसको बिहाइन्ड तपाईँको के छ स्ट्राटेजी?
हुन्छ। होइन, आज हामीले जस्तै दुईवटा सेन्टर मिडफिल्ड not bad होइन, आज खेलेको प्लेयरहरू पनि जो सेन्टर ब्याक खेल्यो उहाँहरू नराम्रो छैन। आज हाम्रो अलिकति कमजोरी केमा देखियो भन्दा अगाडि हामीले बल होल्ड गर्न नसकेको कारणले गोल खाएको, नत्र भने डिफेन्सिभ उसमा त्यति साह्रै कमजोरी होइन। अब थोरै उस अब गोल किपिङमा हाम्रो फर्स्ट किपर चाहिँ इन्जर भइहाल्यो एकदमै अघिल्लो समयमै होइन, अगाडि नै, त्यो कारण पनि हो हामीले गोल खानुको कारण। अनि अगाडि चाहिँ अगाडिको प्लेयरहरूले अलिकति होल्ड गर्न नसकेको हो फरवर्ड प्लेयरमा।
सो तपाईँको यो कम्प्लिट स्क्वाड हो या 18जना मात्र छ, तपाईँले बढाउनुहुन्छ कि घरेलु खेलाडी नै?
हजुर
स्क्वाड चाहिँ तपाईँको कम्प्लिट छैन होइन, 18जना मात्र छ, यसले चाहिँ धान्छ?
हजुर हजुर। होइन, अहिले एक्जामिनेसन भएको कारणले गर्दा उनीहरू कतिजना अहिले एटेन्ड भएको छैन, उनीहरू आउँछ फेरि कुनै कुनै।
कोच जस्तै अस्मिता रामपाल धेरै पछि ब्याक हुनुभएको छ फुटबलमा, उहाँको त्यो ब्याकलाई चाहिँ कसरी लिनुहुन्छ? उहाँ धेरै जस्तो कलाकारिता लाइनमा हुनुहुन्थ्यो योभन्दा अगाडि र धेरै पछि फुटबलमा फर्किनु भएको छ, यसको अर्थ के राख्छ टिममा?
होइन, उसले यस्तो लोकल गेमहरू त खेलिराखेको हुन्छ होइन, उसले आफ्नो फिटनेसको लागि पनि खेलिराखेको हुन्छ। र उसलाई मैले अघिल्लो यो फर्स्ट राउन्डमा पनि राखेको थिएँ थिइनँ चाहिँ, तर मैले फिल्डमा नउतारेको मात्रै हो। उसले नपुगेको खण्डमा हेल्प गर्न सक्छ आफ्नो टिमलाई।
यो हो खेलाडी,